जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास माहात्म्य कथा श्रवण हजुरहरू गर्दै हुनुहुन्छ। आज हामी आजको नयाँ भाग 11 मा उपस्थित भएका छौँ। आज 11 अध्यायभित्रको दिव्य पावन कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। हजुरहरू पनि आतुर हुनुहुन्छ, आफू देश परदेश जहाँ रहे तापनि भलै वैशाख महिनाभरि व्रत बस्न सकिएन भने पनि कथा श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। अब आउँदैछ हाम्रो नयाँ वर्ष, विक्रम सम्वत 2083 सालमा हामी प्रवेश गर्दैछौँ। अबको यो वर्ष मधुसूदन भगवानको कृपाले, भगवान श्रीहरि नारायणको कृपाले सबैलाई राम्रो होस्, मङ्गलमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दैछौँ। 12वटा महिनामध्ये पहिलो महिनामा नै हामीले भगवानप्रति झुकाव राखेर, राख्न त हामीले जहिले पनि झुकाव राखेकै त छौँ नि, होइन र? तर पनि वैशाख महिनाको महिमा त भगवानले बताउनु भयो नि कति छ भनेर। हो, वैशाख महिनाको महिमा मात्रै श्रवण गरेर हामीले मधुसूदन भगवान श्रीहरि नारायणप्रति, भगवान राधा कृष्ण भगवान आफ्ना इष्ट जो जो हुनुहुन्छ उहाँहरूप्रति हजुरहरू झुकाव राखिराख्नु भएको छ भनिसकेपछि पक्कै पनि भगवानले अरू महिनाहरूमा हामीलाई रक्षा गर्नुहुनेछ, हामीले यही आशा राखेका छौँ भक्तवृन्द। हुन त हामीले भगवानसँग आशाको व्यापार त गरेका होइनौँ, हामीले के गरेका हौँ? भक्ति गरेका हौँ, होइन र? तर भक्तिमा पनि सबैको यो शिर झुकिराखेको छैन। झुकोस् भन्नका लागि, धर्ममार्गमा लागोस् यो मन भन्नका लागि हामीले केही आशा देखाउन त पर्छ भक्तवृन्द, होइन त? केही न केही। तर पनि हामीले धेरै ठुलो आशा चाहिँ राखिहाल्न हुँदैन। म यो काम गरेँ भने हे प्रभु मलाई यो दिनुहोस् भनेर हामीले माग्न पर्दैन अरे। हामी कतिको योग्य छौँ त्यो भगवानले अवश्यमेव हामीलाई हेरेर दिनुहुन्छ। त पक्कै पनि सबैलाई राम्रो होस्, हामी यो प्रार्थना चाहिँ गर्न सक्छौँ। कथा सुनेर सबैको उद्धार होस्, आफ्नो मात्रै होइन, सबै दुखी पीडितहरूलाई पनि राम्रो होस्, हामी यो प्रार्थना गर्न सक्छौँ भक्तवृन्द। अब हामी आजको 11 अध्यायभित्रको पावन कथामा प्रवेश गर्नुभन्दा अगाडि भक्तजनहरू, हिजो 10औं अध्यायमा हामीले अत्यन्तै शिक्षाप्रद कथा सुन्यौँ। 300 जना ब्राह्मणहरूको हत्या गर्ने महापापी राजा हेमकान्तले पनि अन्जानमै वैशाख महिनामा एउटा पलासको अथवा रुखको पत्ताको छाता एकजना गुरु एकजना ब्राह्मणलाई दिए, थोरै जल दिए, जलदान भयो। हेर्नु, पत्ताकै मात्रै भए पनि छाता दान भयो। त्यो पापबाट उनी अन्जानमै मुक्त भए र वैकुण्ठको यात्रा तय गरे। त सानो धर्मले पनि त यत्रो ठुलो उद्धार गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ कि बुझेनौँ भक्तवृन्द? बुझ्यौँ पक्कै पनि भक्तजनहरू। अब आजको 11औं अध्याय त झन् यति अद्भुत छ, हामीले बुझ्नेछौँ। हामीमा भक्ति अब पुष्ट हुने छ 11औं अध्यायको कथाले। कल्पना गर्नुहोस् त, यमराज जसको नाम सुन्ने बित्तिकै ठुला ठुला वीरहरूको पनि सातो जान्छ, जसको कालदण्डबाट आजसम्म कोही पनि बच्न सकेको छैन, तिनै यमराज आज रुँदैछन्। आजको अध्यायमा रुँदै रुँदै हार खाएर आफ्नो हिसाब किताब लेख्ने जो कलम हुन्छ अनि खाता हुन्छ नि पाटी, त्यो नै फ्यालिदिए र ब्रह्माजीको शरणमा पुगे उनी। चित्रगुप्तको काम नै खोसियो, उनी पनि बेरोजगार भए। आखिर पृथ्वीमा यस्तो कुन शक्ति उदायो त जसले यमराजको काम गरी खाने बाटो नै बन्द गरिदियो? पापीहरू नरक नै जान छोडे, नरक पापीहरू जान छोडे, सबै धर्मी भए त कहाँबाट नरक जान्छन् त? कस्तो धर्म उदायो त पृथ्वीमा? यमराजलाई कसले हरायो त? वैशाख महिनाको कस्तो प्रतापले यमलोक र नरकहरू सबै रित्तिए त? आउनुहोस्, यी सम्पूर्ण रहस्यहरू खुल्ने आजको पावन कथालाई एकाग्र मन एकाग्र चित्तले श्रवण गरौँ। सर्वप्रथम हामीले थोरै ध्यान गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वैशाख मास महात्म्यको जय। अब यहाँ मैथिल राजाले प्रश्न गर्नुहुन्छ भक्तवृन्द। कथाको सुरुवातमा मिथिला नरेशले ऋषि श्रुतदेवलाई एउटा यस्तो प्रश्न सोध्नु भएको छ जुन प्रश्न आज हाम्रो समाजको पनि यथार्थ हो राजाले सोध्नुभयो, वैशाख धर्मः सुलभः पुण्यराशि विधायकः विष्णु प्रीतिकरः सद्यः पुमर्थानां तु हेतवः। हे ऋषिवर, हे मेरा गुरुजी, यो वैशाख महिनाको धर्म यति सजिलो छ, यति सजिलो छ, एउटा माटाको घडा दान गर्दा, अलिकति जल पिलाउँदा, छाता दान गर्दा, बिहान उठेर नुहाउँदा पनि भगवान विष्णु प्रसन्न हुनुहुन्छ। यदि सजिलै चारै पुरुषार्थ, धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ, तर मानिसहरू यस्तो सजिलो र सात्विक धर्मलाई छोडेर किन लाखौं करोडौं खर्च हुने कठिन व्रत र यज्ञहरू, राजस र तामस धर्महरूको पछि दौडिरहेका छन् त? हे मेरा गुरुजी, त्यो बताउनुहोस् त, किन संसारमा वैशाख स्नान यति प्रख्यात छैन? व्यक्तिहरूले वैशाख महिनामा कथा सुन्नुपर्छ, वैशाख स्नानको महत्त्व छ भनेर किन बुझिरहेका छैनन्? कतिलाई त थाहै छैन। किन यस्तो भयो? जति अरू आडम्बरी धर्महरू प्रख्यात छन् त्यति वैशाख धर्मको बारेमा किन प्रचार भएन? कति सटिक प्रश्न छ भक्तवृन्द, हेर्नु त। नेपालीमा एउटा टुक्का छ नि, नजिकको तीर्थ हेला, हो कि होइन? हामीले सजिलै प्राप्त गर्ने धर्मलाई छोडेर कठिन कठिन धर्महरू गरिराखेका छौँ। घरकै आँगनमा उम्रिएको तुलसीको बोटको वास्ता हामीलाई छैन, तर मानिसहरू डाँडा काँडा चारेर देउता खोज्दै हिँड्छन्। नखोज्नु भन्ने त होइन भक्तवृन्द, तर आफ्नै घरमै हामीलाई पुण्य दिने तुलसीलाई हेला त गर्न भएन नि। मानिसहरू देखावटी भण्डारा लगाउन लाखौँ खर्च गर्छन्, तर बाटोमा हिँडिरहेको एउटा तिर्खाएको गरिबलाई एक गिलास चिसो पानी दिन अल्छी मान्छन्। यसको जवाफ दिँदै यहाँ ऋषि श्रुतदेव गुरुजीले भन्नुहुन्छ, हे बाबु, हे राजन, सुन है, म बताउँछु। शृणु भूप प्रवक्ष्यामि न प्रख्याता इमे कथम इतरेषां च धर्माणां कथम ख्यातिश्च भूतले। हे राजन, संसारमा धेरै जसो मानिसहरू नि सकाम भनेको कामनाले भरिएका छन्। मैले अघि पनि भने भक्तवृन्द, मलाई यो फलानु चिज पुरा हुन्छ भने मात्रै म वैशाख माहात्म्य सुन्छु, नभए किन सुन्छु र म? हामी यस्तो भइसकेका छौँ भक्तवृन्द, स्वार्थी भइसकेका छौँ। एकछिन बिहान मलाई यत्रो संसार देखाउनु भयो प्रभु परमात्माले, यो धरतीमा मलाई चाहिँ प्रकट गराइदिनु भएको छ, मेरो कर्तव्य हो, यो हामीले बुझ्दैनौँ। हेर्नु है, गरिन अस्ति आएको थियो नि, सत्पुरुषहरूको मैले सेवा गरिन, ठिक छ, त्यसको लागि पुण्य मात्रै नमिल्नु पर्ने हो, तर मैले गरिनँ त्यसको पाप चाहिँ मैले किन भोग्ने त, मैले हेला पनि त गरेको छैन भन्ने कुरामा अस्ति हजुरहरूले एउटा कथा सुन्नुभएको थियो होइन त? त अरूको हित गर्दै गर्दाखेरि पनि साधु सन्त गुरुहरूका लागि त्यो कर्म अहितवाला छ भने त्यसले अहित नै फल दिन्छ। त कामदेवले राम्रै गरेका थिएनन् र भगवान शिवजी र पार्वतीको मिलन नै गराउन खोजेका थिए, देवताहरूको कार्य पूर्ण नै गराउन खोजेका थिए, तर आफै जलेर भस्म हुन पर्यो। मलाई एसएलसीमा पास गराइदिनुहुन्छ भने म लड्डु चढाउँछु, कामनाले भरिएको कर्म गर्ने भयौँ हामी। हेर्नु त, व्यापारी भयौँ नि हामी त, होइन? यहाँ यही भन्नुहुन्छ, कामनाले भरिएका छन् व्यक्तिहरू, उनीहरूलाई छोरा नाति धन सम्पत्ति र स्वर्गको सुख मिल्छ भने म यो कर्म गर्छु, नभए गर्दिनँ भन्छन्। त्यसैले उनीहरू त्यस्तै देखावटी राजस धर्म गर्न तत्पर हुन्छन्। तर वैशाख महिनाको धर्म त निष्काम हो, कुनै स्वार्थ बिना गरिने धर्म हो यो। कुनै कामना नराखे पनि फल मिल्छ हामीलाई। यसले त मानिसलाई सिधै मोक्ष दिन्छ। केले? वैशाख मासको धर्मले। संसारमा मोक्ष चाहने मानिस अति थोरै हुन्छन्, तर कामनाले कर्म गर्ने मानिस कति हुन्छन्? धेरै हुन्छन्। त्यसैले यो सरल र महान सात्विक धर्म धेरैले कहाँ बुझ्छन् र बुझ्दैनन्। यति भनिसकेपछि ऋषि श्रुतदेवले एउटा यस्तो राजाको कथा सुनाउनुहुन्छ भक्तवृन्द। मिथिलेश राजालाई, श्रुतदेवले श्रुतकीर्ति नाम गरेका राजालाई, जसले आफ्नो राज्यमा वैशाख स्नानलाई अनिवार्य कानुन नै बनाइदिएका थिए। ल हेर्नु है, त्यो थाहा पाइसकेपछि भन्नुहुन्छ यहाँ, प्राचीन कालमा इक्ष्वाकु वंशमा कीर्तिमान नाम गरेका अत्यन्तै प्रतापी धार्मिक र इन्द्रियहरूलाई जितेका एकजना राजा थिए।
एक दिन उनी जङ्गलमा शिकार खेल्न जाँदा महर्षि वशिष्ठको आश्रमको नजिकै पुगेछन्। वैशाख महिनाको टन्टलापुर घाम लागिरहेको थियो भक्तवृन्द। त्यहाँ राजाले एउटा अचम्मको दृश्य देखे। महर्षि वशिष्ठका सयौं शिष्यहरू कोही बाटोमा तिर्खाएका बटुवाहरूलाई पानी पिलाउन पौशाला बनाउँदै थिए, कोही रुखको छहारीमा बसेर थाकेका मानिसलाई पंखाले हम्की दिइराखेका थिए, कोही उखुका लाक्रा दिँदै थिए, कोही फलफुल बाँड्दै थिए। त्यस्तो समयमा राजा त्यहाँ पुग्नुभयो भक्तवृन्द। मध्याह्ने छत्रदानं तु सायाह्ने पानकस्य च क्वचिद्यच्छन्ति ताम्बूलं नेत्रे कर्पूरलेपनम्। कतिपयले मध्याह्नको समयमा छाता दान गरिरहेका थिए, कोहीले बेलुका पख सर्बत पिलाउँदै थिए, कतिले पानी बाँड्दै थिए त कतिले शीतलताको लागि बटुवाको आँखामा कपुर लगाइदिँदै थिए। खाने कपुर नि, शीतल हुने कपुर। आजभोलि त विभिन्न केमिकल मिलेर पोल्न सक्छ, तर शीतल हुन्थ्यो अरे त्यो कपुरले। यहाँसम्म कि कतिले त आगन्तुकहरूलाई आराम गर्न रुखको हाँगामा पिङ झुला समेत बनाइदिइरहेका थिए। विचार गर्नुहोस् त भक्तजनहरू, मानव सेवा नै के हो? माधव सेवा हो। भक्तवत्सल भगवानको जय। मन्दिरमा गएर मूर्तिमा जल चढाउनु भन्दा ठुलो धर्म गर्मीमा तिर्खाएको मानिसको घाँटी रसाउनुमा छ। अब के मन्दिरमा जाँदै नजानु भने अब त होइन, मन्दिरमा जानुहोस्, पूजा गर्नुपर्छ मन्दिरमा गएर, तर त्योभन्दा पनि हामीले गर्नुपर्ने कर्म वैशाख महिनामा मनुष्यहरू तिर्खाएका छन्, भोकाएका छन् भने उनीहरूको भोको पेटमा अन्न लगाइदिनु, प्यासी भइरहेको प्यासी जनलाई प्यास मेटाउनका लागि पानी पिलाइदिनु। वशिष्ठका शिष्यहरू त्यही साक्षात धर्म गरिरहेका थिए। राजा छक्क परे। राजाले सोध्नुभयो, हजुरहरू यो कस्तो काम गरिराख्नु भएको छ, यसको फल के पाइन्छ? शिष्यहरूले त्यो समयमा भने, वशिष्ठका शिष्यहरूले, महाराज हामीलाई त गुरु वशिष्ठले वैशाख महिनाको यो पावन धर्म गर्न अराउनु भएको छ, किन पाइन्छ, को प्रसन्न हुनुहुन्छ, के हो त्यो हामीलाई थाहा छैन, सिर्फ गुरुले यसो गर्नु भनेर भन्नुभयो, हामी गर्न लाग्यौँ। भक्तवत्सल भगवानको जय। हामीले गुरुसँग किन कसो भनेर सोधिराखेका छैनौँ। उहाँले पक्कै पनि कुनै न कुनै दिन हामीलाई बताउनुहुनेछ, तर प्रति प्रश्न हामीले किन गर्नु र गुरुले पक्कै पनि हामीलाई नराम्रो काममा लगाउनु भएको छैन, शास्त्रले बताएकै काममा लगाउनु भएको छ। हे राजन, हामीलाई यति मात्रै थाहा छ, गुरुको आज्ञा पालन गर्नुपर्छ। त्यही भएर हामीले गुरुको आज्ञा पालन गरिरहेका छौँ। गुरुले यसो गर भनेर भन्नुभयो, हामीले गऱ्यौँ। हामी सेवामा व्यस्त छौँ। तपाईँलाई यसको फल जान्न मन छ भने हाम्रा गुरु कहाँ गएर, गुरुको छेउमा गएर हजुरले प्रश्न गर्नुहोस्। अब राजा कीर्तिमान त्यति सुनिसकेपछि हतार हतार वशिष्ठ गुरुको आश्रममा पुग्नुभयो। महर्षि वशिष्ठले राजालाई देखेपछि अत्यन्तै प्रसन्न हुँदै स्वागत गर्नुभयो। राजाले हात जोड्दै त्यो समयमा सोध्नुभयो, हे गुरुदेव, तपाईँका शिष्यहरूले बाटोमा गरिरहेको त्यो सेवा मैले देखेँ, कृपया मलाई वैशाख महिनाको यो धर्मको महिमा विस्तारपूर्वक बताउनुहोस्। के हो यो? को भगवान प्रसन्न बन्नुहुन्छ, फल के मिल्छ? अब महर्षि वशिष्ठले त्यो समयमा यहाँनिर भन्नुहुन्छ भक्तवृन्द, के भन्नुभयो त भन्दाखेरि, यस्य श्रवण मात्रेण मुच्यन्ते सर्वकिल्बिषैः सर्वधर्मान् परित्यज्य वर्तते विषयात्मकः। जुन धर्मको नाम सुन्नाले मात्रै पनि मानिसका सम्पूर्ण पापहरू पखालिन्छन् हे राजन, त्यो वैशाख धर्म हो। ती मेरा शिष्यहरूले गरिराखेको कर्म के हो? वैशाख धर्म हो। जसले सम्पूर्ण सांसारिक आसक्ति छोडेर नियमपूर्वक वैशाख स्नान गर्छ, ऊ भगवान श्रीहरि नारायणको अत्यन्त प्रिय बन्छ। जसले वैशाखमा पानी, छाता वा जुत्ता दान गर्दैन, त्यस्तो मानिसले जतिसुकै ठुलो यज्ञ गरे पनि भगवान उसबाट टाढै रहनुहुन्छ। कहाँ रहनुहुन्छ? टाढा। महर्षि अझै प्रश्न पार्दै यहाँनिर भन्नुहुन्छ भक्तवृन्द, के भन्नुभयो त भन्दा, धर्मैः सूक्ष्मैश्च प्रीणाति न प्रयासैर्धनैरपि भक्त्या सम्पूजितो विष्णु प्रददाति समीहितम्। यहाँनिर भन्नुभयो भक्तजनहरू, यो श्लोकको अर्थ कति गहिरो छ। भगवान श्रीहरि विष्णु धेरै ठुलो धन सम्पत्ति वा ठुलो प्रयासले मात्रै खुसी हुनुहुन्न। उहाँ त केवल सूक्ष्म साना तर श्रद्धाले भरिएका धर्मले खुसी बन्नुहुन्छ। एउटा दृष्टान्त छ नि, दुर्योधनको 56 भोग मिठाई छोडेर भगवान श्रीकृष्णले विदुरको घरमा गएर सागको पात खानुभएको थियो, केराको बोक्रा खानुभएको थियो। किन? किनकि त्यहाँ धन थिएन, तर के थियो? श्रद्धा थियो। वैशाख धर्म पनि त्यस्तै हो, थोरै खर्चमा पनि अपार पुण्य मिल्छ। त्यसैले धन नभए पनि श्रद्धा भयो, भक्ति भयो भने भगवान प्रसन्न बन्नुहुन्छ। गुरुको यो उपदेश सुनेपछि राजा कीर्तिमानको ज्ञानको आँखा खुल्यो भक्तवृन्द। उनी आफ्नो दरबारमा तुरुन्त फर्किएर आए र एउटा यस्तो कठोर नियम बनाए जुन आजसम्म कुनै राजाले बनाएका थिएनन्। सुन्नुहोस् त, शासक हुन् त यस्तो भक्तवृन्द। त आफ्नो देशमा कोही पनि शासक त्यहाँको माटोले सुहाउँदो धर्म संस्कार संस्कृति मान्ने भयो भने नि ऊ कहिले पनि पतन बन्नु पर्दैन अरे भक्तवृन्द। उसको जहिले पनि हाई हाई हुन्छ। त्यहाँको माटोले पनि आशीर्वाद दिन्छ, त्यहाँको धर्मले पनि आशीर्वाद दिन्छ, त्यहाँका जनले पनि आशीर्वाद दिन्छन्। त्यसैले शासक यस्तो हुनुपर्छ जो आफ्नो देशभित्रमा भएका मठ मन्दिर, कला, धर्म, संस्कार संस्कृतिको जगेर्ना गर्ने होस् र त्यहाँको माटोले सुहाउँदो कुनै पनि कला संस्कार संस्कृति जो पुरातनभन्दा पुरातन चाहिँ हाम्रा अस्तित्वहरू छन् त्यसलाई संरक्षण गर्ने कोही शासक होस्, अवश्य उसको के हुन्छ? जय जयकार हुन्छ। भक्तवत्सल भगवानको जय। सुन्नुहोस्, अब राजाले कस्तो घोषणा गर्नुभयो त? प्रातर्न स्नाति मे सस्ते सूर्ये सर्वोपि यो जनः समे दण्ड्यस्य वध्यस्य निर्यास्यो विषया ध्रुवम। राजाले हात्तीको पिठ्यौमा नगरा दमहा राखेर राज्यभरि यो उर्दी जारी गर्नुभयो। अब मेरो राज्यमा 8 वर्षभन्दा माथि र 80 वर्षभन्दा तलका जति पनि मानिसहरू छन् उनीहरू सबैले यो वैशाख महिनामा बिहान सूर्योदय हुनु अघि अनिवार्य स्नान गर्नुपर्नेछ। कानुन नै बनाइदिनु भयो, नियम नै बनाइदिनु भयो, सबैले गर्नुपर्नेछ। ल हेर्नु है त, आफ्नो शक्ति अनुसार पानी, छाता र पङ्खा दान गर्नुपर्नेछ। यदि कसैले चाहे त्यो मेरो आफ्नै छोरा, श्रीमती वा साथी नै किन नहोस्, यो नियमको पालन गरेन भने त्यसलाई देश निकाला गरिनेछ र मृत्युदण्ड दिइनेछ। कति अचम्मको कानुन। यथा राजा तथा प्रजा भनिन्छ। राजा धर्ममा लाग्यो भने सिङ्गो देश स्वर्ग बन्छ। चोरी गर्दा वा हत्या गर्दा दण्ड दिने त हामीले सुनेका थियौँ, तर धर्म गरिनस् भने दण्ड दिन्छु भन्ने यस्ता महान राजा पनि पृथ्वीमा थिए भक्तवृन्द। त्यस्ता देशका शासक भए भने मात्रै त्यहाँको त्यो देशको कला, धर्म, संस्कार, संस्कृतिको जगेर्ना हुन्छ, नभए पराई धर्मले आक्रमण गरेर त्यहाँका सम्पूर्ण अस्तित्व नै मेटाइदिन्छन्। ल हेर्नु त, राजाले धर्मको नियम पालना गराउन 10जना घोडा चढी सैनिकहरूलाई गाउँ गाउँमा खटाए। अब परिणाम के भयो त? त राजाका डरले गर्दा राज्यका प्रत्येक नागरिकले अब के गर्न लागे? बिहानै उठ्न लागे। बिहानै उठेर वैशाख स्नान गर्न थाले। सबैले पानी र छाता दान गर्न थाले। कस्तो राम्रो। अब हेर्नु, सबै धर्म मार्गमा लागे, कोही पनि अधर्मको मार्गमा अब लागेनन्। किन? धर्मको मार्गमा लागेपछि के रहेछ भनेर बुझ्छन्। बुझ्न लागेपछि सत्सङ्ग कथा सुन्न लाग्छन्। जसले कथा सुन्छन्, सत्सङ्ग सुन्छन्, त उनीहरूमा के हुन्छ? केही न केही नम्रता रहन्छ। उनीहरूमा के फल्न लाग्छ? पुण्य फल्न लाग्छ, धर्म फल्न लाग्छ, ज्ञान बुद्धि विवेक फल्न लाग्छ। ल हेर्नु, उसले उपकार गर्न लाग्छ, उसको गुणमा सुधार आउँछ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त्यहाँ हत्या, हिंसा, चोरी चकारी त्यस्ता कुराहरू हुँदैनन्। व्यक्तिहरू शान्त तरिकाले अगाडि बढ्छन्, धेरै हतार हतार हुँदैन, मजाले शान्त तरिकाले अगाडि बढ्यो भने ओहो, अरूको चोरियो भने पाप लाग्छ, अरूको हत्या गरियो भने धेरै ठुलो घोर नरकमा जानुपर्छ भन्ने यो ज्ञान सारा प्रजाहरूलाई हुँदै गयो भने त्यहाँ कुनै अप्रिय घटना घट्ला? पक्कै घट्दैन। भयो यहाँ यस्तै, बुझ्नु अब भयो यस्तै यहाँ। गच्छद भेर वैष्णवं लोकं स्वकर्मस्थैर्जनैः क्षणात् शून्यास्तु नरकाः सर्वे पाप प्राणी विवर्जिताः। त्यो समयमा सिङ्गो देशले नै वैशाख धर्मको पालन गर्यो। तब यस्तो चमत्कार भयो कि मृत्यु पछाडि कोही पनि मानिस नरक जानै परेन।
अकालमै मरेका मानिस पनि कहाँ जान लागे? सिधै वैकुण्ठ पुग्न लागे। कोही घाँस काट्न जाँदा भिरबाट लडेर पनि मरेका हुन सक्छन् नि त। के धर्मात्मा पुण्यात्मा चाहिँ व्यक्तिहरूको मृत्यु हुँदैन भन्ने हुन्छ र? उनीहरूको पनि मृत्यु हुन्छ, सबैको मृत्यु हुन्छ। कसैले कम आयु लिएर आएका हुन्छन्, कसैले पूर्ण आयु लिएर आएका हुन्छन्। त्यो आयुमा त आयु सकिएपछि त हामी जानै पर्छ भक्तवृन्द। हेर्नु त, अब कोही कर्म गर्दा गर्दै अकालमा केहीले थिचेर पनि, कहिले भूकम्प आएर, कहिले केही न केही भएर व्यक्तिहरू अकालमै मरेका छन् भने पनि उनीहरू कहिले पनि नरकमा गएनन्, सबै कहाँ गए? वैकुण्ठ गए। किन? वैशाख धर्मले गर्दा स्वर्ग र नरक दुवै सुनसान भए। बुझ्नु है, स्वर्ग पनि सुनसान भयो, स्वर्ग त नरक त जाने कुरा हुँदै भएन। वैशाख धर्मले गर्दा स्वर्ग पनि कोही गएनन् अरे, सिधै कहाँ? वैकुण्ठ, मोक्ष हुन लागे सबै। यमलोक जाने बाटोमा झार उम्रिन लागेछ। हेर्नु, अब यहाँ यमलोक कोही पनि जान छोडे, यस्तो भयो। चित्रगुप्त जसले मानिसको पाप पुण्यको हिसाब गरेर राख्थे नि, उनी पनि बेरोजगार भए। अब छैन, कोही पनि आउँदैनन्, ग्राहक आउँदैनन्, किन बस्ने? उनको खाता नै खाली भयो। जसरी कच्चा पदार्थ नआएपछि कल कारखाना बन्द हुन्छन्, त्यसै गरी पापीहरू नै नआएपछि यमराजको नरक फ्याक्ट्री नै के भयो? बन्द भयो। एक दिन देवर्षि नारद यमलोक पुग्नुभयो। त्यहाँ त सधैँ रुवावासी चिच्याहट सुनिन्थ्यो, तर आज त सुनसान छ। नारदजीले यमराजको छेउमा गएर सोध्नुभयो, ए यमराज, आज तपाईँको नरकमा पापीहरू किन कराइरहेका छैनन्? पापीहरू किन आइरहेका छैनन्? चित्रगुप्त किन चुपचाप बसेका छन्, के भो? यमराजले अत्यन्तै दुखी हुँदै भने, हे देवर्षि, हे नारद, पृथ्वीमा कीर्तिमान नाम गरेका राजा छन्, ती राजाले गर्दा मेरो सर्वनाश गरिदिए। किन? उनले आफ्ना प्रजाहरूलाई जबरजस्ती वैशाख स्नान गर्न लगाए, दान गर्न लगाए, वैशाखमा केही न केही सकेको दान गर्नु है भनेर अराए, सबैलाई भगवान श्रीहरि विष्णुको लोकमा पठाइदिए। मृत्यु पछाडि मेरा नरकहरू सबै रित्ता भए, मेरो त कामै खोसियो, सबै कामै बन्द भयो। जबरजस्ती लगाए राजाले, यदि गर्दैनौ भने दण्ड दिइन्छ। ल हेर्नु है, धर्म मार्गमा चाहिँ नि, धर्मको बाटोमा चाहिँ जबरजस्ती पनि व्यक्तिहरूलाई लगाउनु अरे, अधर्ममा पो लगाउनु हुँदैन त। धर्ममा त उसलाई कसरी हुन्छ, डर देखाएर हुन्छ, फकाएर हुन्छ, फुल्याएर हुन्छ, तँलाई यो मिल्छ, यो मिल्छ, यसरी राम्रो हुन्छ भनेर उसलाई जबरजस्ती भए पनि धर्मको बाटोमा चाहिँ लगाउनु अरे। त्यसको पुण्य आफूलाई पनि मिल्छ, त्यसको श्रेय आफूलाई पनि मिल्छ, यसरी भनिन्छ। त त्यही भएर हजुरहरूले हामीले फेसबुकमा पनि देखिरहेका हुन्छौँ नि, भिडियो सेयर गरिदिइराख्नु भएको हुन्छ। विशेष हजुरहरूलाई मुरी मुरी धन्यवाद छ, किन यो हजुरहरूको हातले शोभा पाएको छ। यो पुण्य त हजुरहरूलाई मिल्छ, हजुरहरूकै खातामा जम्मा हुने हो। आफूले गरेको त हजुरहरूले गरेको मलाई मिल्ने होइन। हेर्नु त, अब यहाँनिर यमराजले बडो दुखी हुँदै नारदजीलाई बिलाउन गए। सोहम काष्ठ समो जातो, हेर्नु है अब यहाँ के भन्छन्, सोहम काष्ठ समो जातो न कश्चिन् मम गोचरः युद्धं कृत्वा तु तं हन्मि सर्वथाद्य महाबलम्। म त अब एउटा सुकेको काठ जस्तो उपायहीन भएको छु हे नारद। मालिकको काम नगर्ने नोकर नरक जान्छ भन्छन्। मेरो काम पापीलाई दण्ड दिने हो, तर पापी नै नआएपछि अब म के गरौँ? मलाई अति रिस उठेको छ यतिखेर हे नारद, म आजै गएर त्यो राजा कीर्तिमानलाई युद्धमा मारेरै छाड्छु। यति भनेर अब रिसले चुरमुरिए अरे को यमराज। रिसले चुर भएका यमराज आफ्नो डरलाग्दो भैँसीमा चढे अरे र हातमा कालो दण्ड लिए। मृत्यु, रोग, बुढ्यौली र 50 करोड त्यो समयमा यम दूतहरूको भयङ्कर फौज लिएर यमराज कहाँ आए? पृथ्वीमा आए। राजा कीर्तिमानको नगरलाई आएर घेरे वरिपरिबाट। ल हेर्नु, यमराजले अत्यन्तै डरलाग्दो शङ्ख फुके आएर, तर राजा कीर्तिमान त भगवानका परम भक्त थिए। हेर्नु, उनी डराउनेवाला कहाँ थिए र? उनी पनि आफ्नो सेना लिएर यमराजसँग भिड्न निस्किए। हेर्नु है, युद्ध मैदानमा हाहाकार मचियो। राजा कीर्तिमानले आफ्नो बाणले यमराजको धनुष, ढाल र तरबार सबै काटिदिए। यहाँसम्म कि यमराजको निधारमै बाण प्रहार गरिदिए राजाले। यमराजलाई झन अब रिस उठ्यो। उनले कालो दण्ड निकालेर त्यसमा ब्रह्मास्त्र सन्धान गरे। ब्रह्मास्त्रको मन्त्र पढेर राजालाई सिद्ध्याउनका लागि प्रहार गरिदिए। चारैतिर त्राहिमाम त्राहिमाम मचियो भक्तवृन्द। तर भक्तजनहरू, एउटा भनाइ छ नि, राखे हरि मारेको भनेको हो, जसलाई हरिले रक्षा गर्नुभयो उसलाई कसले मार्न सक्छ?
जसलाई भगवानले जोगाउनुहुन्छ त्यसलाई कसले मार्न सक्छ र? भन्नुको मतलब जसरी भक्त प्रहलादलाई जोगाउन भगवान खम्बा फुटाएर निस्कनु भएको थियो, त्यसै गरी आज आफ्नो भक्तको रक्षा गर्न भगवान श्रीहरि विष्णुले वैकुण्ठबाट आफ्नो सुदर्शन चक्र पठाइदिनु भयो। भक्तवत्सल भगवानको जय, वैशाख मास धर्मको जय। तदा विष्णु स्वभक्तस्य रक्षायै प्राहिणोदरिं विष्णुमुक्तं तदा चक्रं शीघ्रमागत्य तद्रणे। सुदर्शन चक्र भगवानले पठाइदिनु भयो। सुदर्शन चक्रले पलभरमै यमराजको कालदण्ड र ब्रह्मास्त्रलाई नष्ट गरिदियो। त्यति मात्रै कहाँ हो र, हजारौं धार भएको त्यो प्रज्वलित सुदर्शन चक्र अब यमराजलाई नै काट्न भनेर यमराजको पछि लाग्यो। यमराजको सातो गयो। अब उनी ज्यान जोगाउन भाग्न थाले। राजा कीर्तिमानले हात जोडेर सुदर्शन चक्रको स्तुति गर्दै भने, अरे त्यो समयमा सुदर्शन चक्रको स्तुति गरेर शान्त बनाउने प्रयास गरे। त्वं सर्वलोक रक्षायै हरिणा च धृतं पुरा त्वं याचेद्य यमं त्रातुं विष्णुभक्तं महाबलम्। हे हजारौं आरा अथवा धारा भएका सुदर्शन चक्र, हजुरलाई नमस्कार छ। हजुरले नै सम्पूर्ण लोक रक्षा गर्नुहुन्छ। कृपा गरेर यमराजलाई क्षमा गरिदिनुहोस्, उहाँको ज्यान नलिदिनुहोस्। उहाँको ज्यान लिनुभयो भने यसको दोषी म पनि बन्छु नि। हेर्नुहोस् त, सच्चा भक्तको हृदय कति विशाल हुन्छ। आफूलाई मार्न आएको शत्रुलाई पनि उसले माफ गरिदियो। राजाको प्रार्थना पछि सुदर्शन चक्र पनि अब शान्त भए र वैकुण्ठतिर फर्किए। भगवानका भक्त भनेको यस्तो हुन्छ अरे, बुझ्नु, रिस गर्न हुँदैन, कसैको डाहा गर्न हुँदैन, शान्त बन्नुपर्छ। त ज्यान त बच्यो, तर यमराजको घमण्ड चुरचुर पनि भयो। हेर्नु है, यमराजको घमण्ड पनि गयो, ज्यान बच्यो। अब उनी रुँदै काँप्दै मलिन अनुहार लगाएर सोझै ब्रह्माजीको सभा सत्यलोकमा पुगे। अब के गर्ने? त्यहाँ चारै वेद, इतिहास, पुराण, नदी, समुद्र, पर्वत, पिपलका रुखहरू सबैले मानिसकै जस्तो रूप, मूर्तिमान रूप धारण गरेर ब्रह्माजीको वरिपरि बसेका थिए र ब्रह्माजीको सेवा गरिरहेका थिए। दिन रात, ऋतु, योग, करण, पूर्णिमा, औँसी, यहाँसम्म कि मानिसको सुख दुःख, लाभ हानि, कफ पित्त जस्ता विकारहरूले पनि साक्षात रूपलाई धारण गरेर ब्रह्माजीको सेवा गरिरहेका थिए। यस्तो विशाल सभामा यमराज एउटी नयाँ दुलही जस्तै लजाउँदै शिर निहुराएर प्रवेश गरे। अरे किन आज पृथ्वीमा भएका एकजना भगवानका भक्त राजासँग हार खान परेको छ? सबै छक्क परे त्यो समयमा। सधैँ कडा मिजाजमा रहने, म जस्तो कोही छैन, म दण्ड दिने चाहिँ राजा हुँ भन्ने आज निन्याउरो अनुहार लगाएर सत्यलोकमा पुगे। कसैसँग नडराउने यमराज आज किन यसरी आएका होलान्? सबैले काने खुसी गर्न लागे। अरे पछाडि पछाडि चित्रगुप्त पनि नि यसो लुखुर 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 पारेर गएछन्। हेर्नु, खाली पाटी बोकेर, केही लेखेको छैन, त्यो लेख्ने कागज खाता भनौँ न, पाटी उहिलेको, त्यो बोकेर गए मलिन अनुहार लगाउँदै पछि पछि। त यमराज ब्रह्माजीको अगाडि पुग्ने बित्तिकै फेद काटिएको रुख ढले झैँ ड्याम्मै भुइँमा लडे। उनी डाको छोडेर रुन लागे र रुँदै भन्न लागे, हे पितामह, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, मेरो सर्वनाश भयो। कीर्तिमान राजाले मेरो बाटो नै बन्द गरिदिए, मेरो सारा व्यापार नै ठप्प भयो, म त तिरस्कृत भएँ नि। नरकको व्यापार भनेको व्यक्तिहरूलाई पापी बनाउनु थियो, पापी बनाएर चाहिँ नरकमा ल्याउनु थियो। व्यक्तिहरू पापी नै नभएपछि नरकमा कोही आएनन्, मेरो व्यापार त गयो। ल हेर्नु, म तिरस्कृत भएँ। यति भनेर यमराज ब्रह्माजीको सभामै बेहोस भए। सभामा खैला मैला मचियो। वायुदेवले अगाडि बढेर यमराजलाई सम्झाउँदै उठाउनुभयो र होसमा ल्याउनु भयो। वायुले यसो हावा हम्केर अब वायुले सोधे, हे सूर्यपुत्र यम, तिमीलाई कसले यस्तो अवस्थामा पुर्यायो? कसले तिम्रो पाटी पुछिदियो? तिमीले लेख्ने यो खातामा त केही पनि छैन, कसले सबै मेटाइदियो, के भो? निर्धक्क भएर भन। अनि यमराजले त्यति सुन्ने बित्तिकै गदगद कण्ठले रुँदै आफ्नो सम्पूर्ण बिलौना सुनाउन थाल्छन्। भक्तवृन्द, भक्तवत्सल भगवानको जय। ल हेर्नु, कस्तो अद्भुत रहस्यमय कथा छ होइन त भक्तजनहरू, बुझ्नु त, विचार गर्नुहोस् त। त राजाको डरले जबरजस्ती वैशाख महिनामा नुहाउँदा र दान गर्दा त मानिसहरू यमराजको दण्डबाट मुक्त भएर सोझै वैकुण्ठ पुगे भने जसले यो पवित्र महिनामा वैशाख महिनामा हृदयदेखि श्रद्धापूर्वक भक्तिपूर्वक स्नान गर्छ, गरिब दुखीलाई पानी पिलाउँछ, छाता, अन्न, वस्त्र आदि दान गर्छ, उसको कत्रो पुण्य बढ्ला अथवा उसको कत्रो ठुलो उद्धार होला त। कसैको डरले करले ती जनताहरूले गरेको कर्मले त उनीहरू कोही पनि नरकमा गएनन्, स्वर्ग पनि जानु परेन, सिधै वैकुण्ठ गयो भने आफै स्वतस्फूर्तले हो कि होइन भक्तवृन्द? दिए भनिन्छ नि तपाईँको चाहिँ आफैले स्वयं गरेको जो कर्म छ नि आफैले झन् त्यो ठुलो पुण्य दिने हुन्छ अरे हाम्रा लागि। बुझ्नु, अरूको करले गरेको चाहिँ के हुन्छ, त्यो करले अर्कोले पनि हरायो नि त, आफूले गरेको पुण्यको केही अंश तपाईँलाई कर लगाउनेलाई पनि केही न केही बाँडिएर जान सक्छ भक्तवृन्द। तर स्वतः फुर्त आफैले गर्नुभएको छ भने तपाईँले गरेको पुण्य काहीँ पनि बाँडिँदैन। एकचोटि भनिदिनु न राधे राधे। ल हेर्नु, बुझ्नु, आफैले गरेको छ भने पुण्य बाँडिँदैन, यति कुरा चाहिँ बुझिराख्नु होला। करले गरेको छ भने पुण्य बाँडिन्छ। त्यसैले आफैले स्वतस्फूर्त गरौँ। वैशाख धर्मको प्रताप यति विशाल छ कि यमराज स्वयंले पनि हार खानुपर्छ। भगवान श्री हरि विष्णुको सुदर्शन चक्र सधैँ त्यस्ता पुण्यात्माहरूको रक्षा गर्न तत्पर रहन्छ। त्यसैले यो पावन महिनामा कहिले पनि बिहानको स्नान, पानीदान र गरिब दुखीको सेवा गर्न नछोड्नुहोला। अब भोलि कथामा यमराजले ब्रह्माजीसँग कसरी बिलौना गर्छन्, ब्रह्माजीले उनलाई के समाधान दिनुहुन्छ भन्ने अत्यन्तै कौतूहलपूर्ण प्रसङ्ग लिएर म फेरि उपस्थित हुनेछु। आजलाई कथाको यो 11औं भागबाट म विश्राम लिन चाहन्छु। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नु होला है, किनभने हामीले यस्तै महत्त्वपूर्ण कथाहरू राख्छौँ, व्रत चाडपर्वका कुराहरू राख्छौँ र अरूलाई पनि हजुरहरूले सेयर गरिदिन सक्नुहुनेछ। पुण्य ज्ञानबाणी मिल्छ भन्दै म आज्ञा चाहन्छु। जय श्री।